देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुने कि नहुने भन्ने विषयमा अन्योल देखिन थालेको छ। 2082 भित्रै महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा नेताहरू समेत विभाजित छन्। नेता डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह महाधिवेशन निर्धारित समयमै हुनुपर्ने अडानमा छ। तर सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन समूह भने महाधिवेशनको मिति पछाडि धकेल्ने पक्षमा छ। कांग्रेसको 14औं महाधिवेशन 2078 सालको मङ्सिरमा भएको थियो। विधानअनुसार कांग्रेसले राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 10 महिनापछि अर्थात् 2082 मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। तथापि कांग्रेसको विधानले 4 वर्षपछि 1 वर्ष कार्यविधि थप्ने व्यवस्था गरेको छ। त्यसकारण देउवालाई थप 1 वर्ष सभापति बन्ने सुविधा छ। तर संस्थापन इतर समूह भने 2082 भित्रै महाधिवेशन गर्नुपर्ने अडानमा छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले नै पटक पटक 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्ने बताउँदै आएका छन्। 15औं महाधिवेशनमा सभापतिको तयारीमा रहेका कोइरालाले निर्धारित समयमै महाधिवेशन गर्नका लागि दबाब बनाइरहेको उनी निकटका नेताहरू बताउन थालेका छन्। कांग्रेस महामन्त्री गगन थापा पनि तोकिएकै मितिमा महाधिवेशन हुनुपर्ने बताउँदै आएका छन्।
पार्टीको 15औं महाधिवेशनमा के हुन्छ भनेर मलाई साथीहरूले सोध्नुहुन्छ। 15औं महाधिवेशन के हुन्छ भने 15औं महाधिवेशन भव्यतापूर्वक सम्पन्न हुन्छ। चुनाव हुन्छ, एउटा मान्छे सभापति भएर आउँछ, आफ्नै पार्टीको आउने, जिम्मा पाए कोही मान्छे जिम्मा लिन्छ। अर्को अधिवेशनमा मलाई पार्टीको साथीहरूले तँ यो पटक तैँले जिम्मा लिनु पर्दैन, त्यो कुनामा गएर वडामा बसेर काम गर भने पनि मैले त्यो काम गर्न म तयार हुनुपर्छ। पार्टी त यसरी चल्नु पर्ला नि त। दिन रात हाम्रो बिचमा प्रतिस्पर्धा गरेको छ, अधिवेशन लागेको छ, बिहानदेखि बेलुकासम्म आवश्यक छैन।
तर पार्टीको प्रवक्ता समेत रहेका देउबा समूहका नेता डाक्टर प्रकाश शरण महत कांग्रेसको विधानले तोके अनुसार 2082 भित्र महाधिवेशन नहुने बताउँछन्। 2082 भित्रै महाधिवेशन गर्न आवश्यक तयारी नपुगेको उनको भनाइ छ। चितवन पुगेका महतले महाधिवेशनको मिति विधानतः 1 वर्ष 6 महिना थप्न सकिने भए पनि कति समय थप हुन्छ केन्द्रीय समितिको बैठकले निर्णय गर्ने पनि बताएका छन्।
अहिलेको चाहिँ हाम्रो चाहिँ पार्टीभित्रको एउटा चासो र चिन्ता जुन अहिलेसम्म एउटा युनिफाइङ लिडरसिप छ, भोलि अब म म भन्ने जुन ऊ छ र सबैलाई जोड्न सक्ने नेतृत्वको अहिले आवश्यकता छ, त्यो चिन्ता र चासो छ।
भोलि नहोला भन्ने चिन्ता। त्यो दौडमा चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ?
मैले पनि त्यो दौडमा आप सुन न, कुनै पनि हालतमा म यो जुन चाहिँ नेतृत्वको दौड छ, नेतृत्व दौडमा आजैको मितिदेखि दौड लाउनुपर्छ भन्ने म त्यसको पक्षपाती छैन।
त्यो दौडमा तपाईँ हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ?
कांग्रेसले 2082 को मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। कांग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि 1 वर्षको समय चाहिन्छ। 3 वर्ष अघि 2078 मङ्सिरमा 14औं महाधिवेशन गर्दा कांग्रेसका क्रियाशील सदस्य 8,82,816 जना थिए। यीमध्ये अधिकांशले सदस्यता नवीकरण गरेका छैनन्।